नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङका 10 स्थानीय तहका 35 भ्रष्टाचार उजुरी अख्तियारमा। बलात्कारबाट तुलसीपुरमा एक महिला गर्भवती भएको पुष्टि। पोलमा कार ठोकिँदा ग्लोबल बैंक कपिलवस्तुका प्रमुखको मृत्यु। दङ्गीशरणमा 2वटा एम्बुलेन्स सञ्चालनमा। र राष्ट्रिय सभा सदस्यको चुनाव माघ 7 गते हुने। नेपाल र भारतीय राजदूतबीच भेटवार्ता।
अब खबर विस्तारमा।
दाङका 10वटा स्थानीय तहका 35वटा भ्रष्टाचार सम्बन्धी उजुरी अख्तियार कार्यालयमा पुगेको छ। गत आर्थिक वर्षमा जिल्लाका 10वटै पालिका विरुद्ध 35वटा भ्रष्टाचार उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्पर्क कार्यालय नेपालगञ्जमा परेको कार्यालयले जानकारी दिएको छ। जसमा सबैभन्दा धेरै पश्चिम दाङको शान्तिनगर गाउँपालिका विरुद्ध उजुरी परेको छ। कार्यालयले दिएको जानकारी अनुसार उक्त गाउँपालिकाले भ्रष्टाचार गरेको भन्दै 7वटा उजुरी अख्तियारमा परेको जनाएको छ। यस्तै तुलसीपुर उपमहानगरपालिका विरुद्ध 6, लमही नगरपालिकाको 5, बबई गाउँपालिकाको 5, घोराही उपमहानगरपालिका र राजपुर गाउँपालिका विरुद्ध 4-4वटा उजुरी परेको कार्यालयले जानकारी दिएको छ। यस्तै दङ्गीशरण, बङ्गलाचुली, राप्ती र गढवा गाउँपालिका विरुद्ध एक एकवटा भ्रष्टाचार गरेको भन्दै उजुरी परेको आयोगको सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख गणेश गैरेले जानकारी दिएका छन्। बलात्कारबाट तुलसीपुरमा एक बहिरा महिला गर्भवती भएको रहस्य खुलेको छ। पीडित पक्षले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा परीक्षण गराउँदा पेटभित्र 7 महिनाको बच्चा भएको पुष्टि भएपछि यस्तो रहस्य खुलेको हो। आवश्यक अनुसन्धान गरी कारवाहीका लागि पीडित पक्षले इलाका प्रहरी कार्यालय तुलसीपुरमा गत शुक्रबार जाहेरी समेत दिएका छन्। 26 वर्षकी ती महिला बोल्न नसक्ने भएकाले कसले बलात्कार गरेको हो भन्ने कुराको पत्ता लाग्न नसकेको इलाका प्रहरी कार्यालय तुलसीपुरका निमित्त प्रहरी प्रमुख चक्र डम्बर पालले जानकारी दिएका छन्। करणी गर्ने व्यक्तिको पहिचान गरी कारवाही गर्न पीडित पक्षले जाहेरी दिएका छन्। निमित्त प्रहरी प्रमुख पालले भने पछि पहिचान भएमा किटानी जाहेरी दिने गरी निवेदन परेको छ। पीडितको स्वास्थ्य परीक्षण गरेको बताउँदै पालले प्रहरीले अनुसन्धान अघि बढाएको बताएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 ले घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। आइतबार अति अशक्त ज्येष्ठ नागरिक, शारीरिक अपाङ्गता, अस्वस्थ भएकाहरूलाई घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो। उनीहरू बैंकमा लाइन लागेर सामाजिक सुरक्षा भत्ता लैजान सक्ने अवस्थामा नभएकाले घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको वडाध्यक्ष नवराज लामिछानेले जानकारी दिएका छन्। उनीहरू बैंकमा आएर भत्ता लैजान सक्ने अवस्थामा थिएनन्, त्यसैले हामीले घरमै गएर भत्ता वितरण गर्न थालेका हौँ, उनले भने। यसले उनीहरूलाई सहज भएको छ। अध्यक्ष लामिछानेका अनुसार शारीरिक अपाङ्गता भएकी डुम्री गाउँ निवासी सुषमा श्रेष्ठ, रजौरा निवासी 91 वर्षीय खगेश्वरी रजौरे, गोलौरा निवासी 96 वर्षीय छविलाल रेग्मी, गाईढर निवासी 81 वर्षीय पीमा देवी केसीलाई घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। अन्य अशक्तहरूलाई पनि घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिने उनको भनाइरहेको छ। उनीहरूलाई पहिलो चौमासिक अन्तर्गत ज्येष्ठ नागरिकलाई 3-3 हजार गरी 12-12 हजार र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई 2,000का दरले 8,000 वितरण गरिएको हो। लमही नगरपालिका वन महासंघकी अध्यक्ष लक्ष्मी योगीले वन महासंघलाई अहिले राज्यले अनाधिकृत रूपमा कर लगाएकोमा कडा आपत्ति जनाएकी छिन्। लमही 4 शान्तिनगरमा रहेको पारिजात महिला सामुदायिक वन उपभोक्ता समूहको सोमबार लमहीमा उद्घाटन गर्दै यस्तो बताएकी हुन्। कार्यक्रमकी प्रमुख अतिथि समेत रहेकी योगीले राज्यले वन महासंघमा पनि 90% कर, त्यो पनि 3 तहको सरकारका लागि छुट्टा छुट्टै रूपमा कर तिर्नुपर्ने बाध्यताका रूपमा लागू गरेकोमा तुरुन्तै सो प्रावधान संशोधन नगरे सडक सङ्घर्षबाट भए पनि लिएर छाड्ने बताएकी छिन्। राज्यले अति गरिसकेको भन्दै त्यसको विरुद्ध उत्रिन पनि सबै वनकर्मीहरूलाई अनुरोध गरेकी छिन्। समितिकी अध्यक्ष द्रौपदा पौडेलको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सब डिभिजन वन कार्यालय लमहीका सहायक वन अधिकृत छोटेलाल चौधरी, नर्ती समन्वय समितिकी कार्यक्रम संयोजक विपना बस्नेत, महिला मानव अधिकार रक्षक सञ्जालकी उपाध्यक्ष जया रावल, अजम्बरी सामुदायिक वन उपभोक्ता समूहकी सचिव माया धमाल, पत्रकार श्रवण बस्नेत लगायतका वक्ताले बोलेका थिए। विद्युतको पोलमा कार ठोक्किँदा कपिलवस्तुमा ग्लोबल आइएमई बैंकका प्रमुखको मृत्यु भएको छ। सोमबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बाणगङ्गा 8 बोडगाउँ निवासी पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको बा 8 च 6390 नम्बरको कार दुर्घटना हुँदा कपिलवस्तु नगरपालिका 9 हरनामपुरका 28 वर्षीय सुरेश पाण्डेको मृत्यु भएको हो। तीव्र गतिको कार सडकको छेउमा रहेको विद्युत पोलमा ठोकिँदा गम्भीर घाइते भएका पाण्डेको बाणगङ्गा सामुदायिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनालाई थप उपचारको लागि बुटवल पठाइएको प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिएका छन्। दाङको दङ्गीशरण गाउँपालिकाले दुईवटा एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। बिरामीलाई भरपर्दो र सुलभ सेवा दिने उद्देश्यले एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले जानकारी दिएका छन्। 22 लाखको लागतमा खरिद गरिएका दुईवटा एम्बुलेन्सको सोमबारदेखि सञ्चालनमा ल्याइएको हो। ती एम्बुलेन्सलाई हेकुली स्वास्थ्य चौकीका प्रमुख टेकबहादुर खत्री र गोल्टाकुरी स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट प्रदीप योगीलाई हस्तान्तरण गरिएको हो। गाउँपालिकाका अध्यक्ष चौधरी, उपाध्यक्ष पीमा कुमारी खड्का, प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेलले हस्तान्तरण गरेका हुन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 मा सरकारी जग्गा अतिक्रमण भएको छ। अहिले वडा कार्यालय आसपासको करिब 19 बिघा 6 कट्ठा जग्गा अतिक्रमणमा रहेको वडाध्यक्ष लक्ष्मण चौधरीले जानकारी दिएका छन्। उक्त जग्गामा 120 भन्दा बढी घरहरू निर्माण भएका छन्। तीमध्ये 11 जना सुकुम्बासी रहेको बताइएको छ। उक्त जग्गा बचाउन वडाले समेत पहल गरेको उनको भनाइरहेको छ। राष्ट्रिय सभाको एक तिहाई सदस्यको चुनाव माघ 7 गते हुने तय भएको छ। संघीय संसदले 59 मध्ये 19 जना सदस्यको कार्यकाल फागुन 20 गते सकिने भएकाले चुनाव गरिदिन निर्वाचन आयोगलाई पत्र पठाएको छ। निर्वाचन आयोगलाई पत्र पठाएपछि आयोगले माघ 7 गते चुनाव गर्ने तयारी अघि बढाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 मा कार्यकाल सकिनुभन्दा कम्तीमा 35 दिन अघि चुनाव गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसअनुसार माघ 15 गतेभित्र चुनाव गरिसक्नुपर्ने बाध्यताका कारण आयोगले एक हप्ता अघि माघ 7 गते चुनावको मिति तय गरेको हो। र नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालसँग नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले सोमबार नेता नेपालको निवास कोटेश्वरमा भेटवार्ता गरेका छन्। आफ्नो कार्यकाल पूरा गरी स्वदेश फर्किने तयारीमा रहेका राजदूत पुरीले पूर्व प्रधानमन्त्री एवं नेकपाका विदेश मामिला विभागका प्रमुख नेपालसँग विदाई भेट गरेको नेता नेपालका स्वकीय सचिव मोहन गौतमले जानकारी दिएका छन्।
भेटका अवसरमा नेपाल भारत सम्बन्धका विविध पक्षबारे कुराकानी भएको थियो। दुई देशबीच अहिले सीमा विवाद उत्पन्न भएकाले कूटनीतिक र राजनीतिक तहबाट समाधानको पहल भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा विवादबारे छलफल गर्न नेता नेपाललाई विशेष दूतका रूपमा पठाउने तयारी समेत गरेका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङका 10 स्थानीय तहका 35 भ्रष्टाचार उजुरी अख्तियारमा, बलात्कारबाट तुलसीपुरमा एक महिला गर्भवती भएको पुष्टि। पोलमा कार ठोकिँदा ग्लोबल बैंक कपिलवस्तुका प्रमुखको मृत्यु। दङ्गी शरणमा दुईवटा एम्बुलेन्स सञ्चालनमा। र राष्ट्रिय सभा सदस्यको चुनाव माघ 7 गते हुने, नेपाल र भारतीय राजदूतबीच भेटवार्ता।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।